यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कवि भूपी शेरचनको छोरी कविता शेरचनसँग भूपी शेरचनका लागि एकदमै हृदयदेखि भन्दाखेरि
हजुर। हजुर। हजुर।
बुवालाई बुवाको रूपमा नभएर कविको रूपमा भन्दाखेरि कस्तो कविको रूपमा यहाँले पाउनुहुन्छ?
आवाजविहीनहरूको आवाजको रूपमा हैन, उहाँले सधैँ नै उत्पीडित हैन शोषित वर्गहरूको लागि आवाज उठाउनु भएको थियो जस्तो लाग्छ। उहाँको जुनसुकै कविता समाजको चित्रण गर्नुहुन्थ्यो नि त्यतिखेरको हैन, र मलाई जहिले पनि लाग्छ उहाँले गरिब र आवाजविहीन उत्पीडित र दुखी वर्गहरूको लागि चाहिँ प्रतिनिधित्व गर्नुहुन्थ्यो जस्तो लाग्छ उहाँहरूको आवाजको।
तपाईँले नै लेख्नुभएको यो किताब पढ्दै गर्दाखेरि कवि भूपी शेरचनको व्यक्तिगत जीवनदेखि लिएर लेखनको जीवन, साथीभाइ सरसङ्गतदेखि लिएर जीवनको अन्तिम कालखण्डसम्मका कुराहरू अलिकति बढी पाठकले अब थाहा पाउनुहुनेछ।
हजुर। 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 हजुर।
योभन्दा अघि चाहिँ जति पनि भूपी शेरचनका बारेमा लेखिएका पुस्तकहरू छन्, उहाँको कविताका बारेमा होस् वा अथवा उहाँको व्यक्तिगत जीवनका बारेमा लेखिएका कुराहरू हुन्, त्योभन्दा अलिकति बढी खोज अनुसन्धान गर्दै यहाँले किताब लेख्नु भएको रहेछ।
हजुर।
मैले सरसर्ती पढ्दा बुवालाई यहाँले एउटा आवाजविहीनहरूको आवाज ओकल्ने एउटा क्रान्तिकारी कवि जस्तो लाग्छ त भन्नुभयो।
हजुर।
तपाईँले पुस्तकमा लेख्नु भएको छ बुवा जन्मेको ठाउँ होइन, मुस्ताङको थाक टुकुचे अझै म पुगेकी छैन मुस्ताङ टेके पनि भन्ने। स्मृतिमा ती चिजहरू आउँछन् कि आउँदैनन्? जानु पाए हुन्थ्यो, कस्तो ठाउँमा जन्मिनु भएको थियो, उहाँको पिता पुर्खा कस्तो हुनुहुन्थ्यो होइन, हाम्रो भूगोलदेखि लिएर त्यो सामाजिक संस्कार संस्कृतिको कुरा पनि हो थकालीहरूको होइन, के लाग्छ त्यो स्मृति आउँछ कहिलेकाहीँ?
हजुर। हजुर। हजुर हो। दुईटा कुरा हैन। मुस्ताङ त खास अब दुर्गम छैन, जान चाहेको भए जान सक्थे हैन, त्यो हो। मैले किताबमा पनि लेखेको छु। मलाई मुस्ताङ चाहिँ किनभने अब हुन त सुरु नै तपाईँले मुस्ताङबाट गर्नुभयो, उहाँको हैन जीवनसँग सम्बन्धित छ। उहाँको जति पनि नरमाइला स्मृतिहरू छन् नि उहाँले हामीलाई सुनाउनु भएको हैन र अनुभवहरू छ, त्यो चाहिँ धेरै जसो मुस्ताङबाटै, मुस्ताङसँग, मुस्ताङ ठाउँसँग होइन, तर उहाँ जन्मिँदाखेरि हुर्किँदाखेरिको ठाउँसँग सम्बन्धित भयो नि त्यहाँ भएको भएर मलाई सानैदेखि चाहिँ मुस्ताङ भन्ने ठाउँ मन पर्थेन कि ठाउँ मन नपरे होइन, त्यो ठाउँमा मेरो बुवाले चाहिँ दुखी अनुभव गरेको थियो, गर्नुभएको थियो भनेर चाहिँ मलाई मुस्ताङ प्रति खासै लगाव थिएन होइन। अनि पछि चाहिँ मलाई अझसम्म पनि जान सक्छु जस्तो लाग्दैन कि त्यहाँ गयो भने मलाई मैले किताबमा पनि भनेको छु, बुवाले चाहिँ कतिचोटि मुस्ताङको त्यो सल्लाह र धुपीहरूको रुखमा मुनि गएर जङ्गलमा गएर म रोएँ भन्नुहुन्थ्यो नि, अनि मलाई त्यो सम्झनाहरू आउँछ होला जस्तो लाग्छ। त्यही भएर राम्रो सम्झना बढी छ जस्तो लाग्दैन कि उहाँको होइन। अब हुन त म जहिले पनि आजकलको सामाजिक सञ्जालमा सबैजना मुस्ताङ पुगे भनेर फोटो राख्नुहुन्छ, कति राम्रो छ होइन। अब अफकोर्स मानिसहरू राम्रो हुनुहुन्छ, तर मलाई चाहिँ सधैँ नै मुस्ताङ भनेपछि म चाहिँ बुवाको बाल्यकालको नरमाइला अनुभवहरूसँग चाहिँ मुस्ताङलाई जोड्ने गर्छु। त्यसैले मलाई मुस्ताङ जान नमन लागेको, नजान मन लागेको, जानुपर्छ भन्ने मनमा छ, तर जान नमन लागेको चाहिँ त्यो कारणले हो। अब अर्को तपाईँले भन्नुभयो रीतिरिवाज, आफ्नो होइन जातको थलो सबै भन्नुभयो। मैले किताबमा त्यो पनि भनेको छु, मलाई म कुनै पनि जातको जस्तो लाग्दैन र कारण पनि लेखेकी छु होइन। मलाई म शेरचन हो, तर म थकाली पनि होइन, म केही पनि होइन भन्ने लाग्छ कि मलाई म कुनै जातविहीन व्यक्ति जस्तो लाग्छ। त्यो मलाई कुनै जातसँग, जातको कुनै संस्कृतिसँग पनि कुनै खास जान्ने जिज्ञासा भएन है, त्यो पनि हो।
बुवाको जीवनी सरसर्ती पल्टाएर हेर्दाखेरि सानो उमेरमा नै होइन, 5 वर्षको उमेरमा आमा बित्नुभयो।
हजुर।
अब मूल परेर जन्मेको भनेर नै पण्डितले न्वारान गर्नुभएको छ त्यति बेलाको समय।
हजुर। हजुर।
हुन त अहिले त्यो अन्धविश्वास हाम्रो समाजमा होला नहोला आफ्नो ठाउँमा छ। त्यति सम्पन्न परिवारमा जन्मेको छोरा होइन, उहाँको जीवनमा पछि हेर्दाखेरि दुःखै दुःख जस्तो, सङ्घर्षै सङ्घर्ष जस्तो होइन देखिन्छ।
हजुर।
त्यो बाल्यकाल सँगसँगैको उहाँको बनारससम्मको पढाइलाई तपाईँले त एकदमै गौड गरेर अध्ययन गर्नुभएको छ, रिसर्च गर्नुभएको छ।
हजुर।
त्यसलाई फर्केर हेर्दा कसरी हेर्न सकिन्छ? जस्तो मुस्ताङबाट पोखरा आउने, पोखराबाट वा काठमाडौँ आउने, अथवा त्यति बेला त दार्जिलिङतिर पढ्न जाने एउटा चलन पनि थियो, अलिकति सम्पन्न परिवारका छोराछोरीहरू बाहिरतिर पनि पढ्थे, दार्जिलिङतिर पनि पढ्थे।
हजुर।
बुवा बनारस नै पुग्नु भएको छ।
यस्तो खास बुवाको पनि बुवाले उहाँलाई चाहिँ दार्जिलिङ पठाउँ, उहाँ मात्रै होइन उहाँको दाजुभाइ उहाँहरू सबैलाई चाहिँ दार्जिलिङ पठाउन चाहनुभएको थियो र I think भर्ना पनि गरिसक्नु भएको थियो। तर त्यतिखेर उहाँको व्यापार नौतनवामा थियो नि होइन, र नौतनवाको एकजना उहाँकै सहायकले चाहिँ यस्तो छोराहरू सानो नानीहरूलाई चाहिँ त्यति टाढा पठाएर त रेखदेख गर्न सकिँदैन, हाम्रै नजिक कतैतिर पढाउनु भयो भने त आफूले हेरचाह पनि गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ आफ्नै नजरको नजिक हुन्छ भनेको भएर नै उहाँलाई आनन्दनगरको स्कुलमा पढाइएको हो। उहाँ मुस्ताङबाट पोखरा जानुभएको होइन, पहिला उहाँ चाहिँ मुस्ताङबाट आएपछि सिधै आनन्दनगरमा पढ्नुभएको उहाँहरूले।
गोरखपुरबाट त्यसपछि बनारस जानुभयो, बिएचयु पढ्नुभयो उहाँ।
अनि त्यसपछि बिएचयु, अनि त्यसपछि हाई स्कुल पुग्ने बेलामा उहाँ बिएचयुको स्कुलमा पढ्नुभयो अनि कलेज जानुभयो होइन। अनि तर यसो हेर्नुहुन्छ भने नि त्यतिखेरको सम्पन्न वर्गहरूले दार्जिलिङ पठाए पनि नेपालको फर्स्ट जेनेरेसन साहित्यकार होस्, राजनीतिज्ञ होस्, अर्थशास्त्रीहरू होस्, सबैजना त बनारसैबाट आउनुभएको छ होइन।
हो, बनारस हिन्दू विश्वविद्यालयको ठुलो भूमिका छ अघिल्लो पुस्ताको नेपालीहरू बन्नका निम्ति, उहाँको शिक्षा दीक्षाका निम्ति।
विश्वविद्यालय हजुर ठुलो भूमिका छ नेपालको।
त्यसकारण पनि बुवाको बुवाले, हजुरबुवाले चाहिँ बनारस पढाउनु भयो भनेर भन्नु पर्यो होइन।
त्यो त होइन होला सायद, उहाँ त व्यापारी होइन, उहाँ त व्यापारी मान्छे, उहाँले त सधैँ नै आफ्नो सबै सन्तानहरूलाई त व्यापारी नै बनाउने चाहना थियो। तर उहाँलाई एउटा के थियो भने शिक्षा चाहिँ प्राप्ति गर्नुपर्छ भन्ने थियो। उहाँले चाहिँ खालि शिक्षाको लागि पठाउनु भएको हो, साहित्यकार बन्छ अथवा कुनै किसिमको विद्वान बन्छ भनेर चाहिँ सायद सोच्नु भएको होइन होला उहाँले। खालि
बुवाले कहिले कुरा गर्नुहुन्थ्यो परिवारमा, हजुरबुवाले व्यापारी बनाउन चाहेको, व्यापारमै लागोस् भन्ने चाहेको
के कुरा त्यो त उहाँले अन्तर्वार्ताहरूमा धेरैचोटि भन्नुभएको छ।
भन्नुभएको छ, के थियो कुरा?
हजुर भन्नुभएको छ। कुरा त के हुन्थ्यो, सबै परिवार होइन, आफ्नो छोरा पाँचजना छोरा, सबै पाँचजना छोरा चाहिँ आफ्नै पारिवारिक व्यापारहरू नै सम्हालोस् भन्ने थियो। र उहाँलाई एकपटक चाहिँ उहाँहरूले व्यापार गर्नै नमानेपछि एकचोटि चाहिँ उहाँहरूले चितवनमा, उहाँहरूको त हरेक किसिमको व्यापार थियो र चितवनमा चाहिँ उहाँहरूको कन्स्ट्रक्सनको बिजनेस थियो। अनि बुवालाई चाहिँ जिम्मा दिएर कन्स्ट्रक्सनको बिजनेस दिएर चितवन पठाइएको थियो। अनि उहाँ बुवा त्यहाँ बस्दाखेरि त चितवन त साहित्यिक अखाडा हुन पुगेको छ क्या, यहाँबाट भएभरको उहाँको त सधैँ नै त्यहाँ त साहित्यकार र उहाँको मित्रहरूको धेरै खालि जमघट र भेटघाटमै टाइम बित्न थालेर उहाँले त खासै उहाँलाई त कहिले पनि व्यापारमा रुचि नै नभएको मान्छे, उहाँले व्यापारमा ध्यान दिनुभएको रहेछ होइन। 3 महिना बसेपछि चाहिँ अब उसले साँच्चै नै व्यापार नगर्ने रहेछ भनेर अनि फेरि फिर्ता काठमाडौँ बोलाइएको रहेछ।
ए, चितवनमा बस्दाखेरि परिवारमा पनि एक खालको आफ्नो पिता पुर्खाको जुन व्यापार व्यवसायलाई पनि एक खालको विद्रोह भनौँ न एक हिसाबले हेर्दाखेरि, व्यापारमै नलाग्नु, नलागेर कवि हुन्छु, सृजनात्मक जीवन बिताउँछु भनेर उहाँ अघि बढ्नु भएको रहेछ।
हजुर चितवन अवस्था फेरि। हजुर
मैले तपाईँकै बायोग्राफी सरस्वती पढ्दा, हुन त पहिला पनि अरूहरूले लेखेका लेख रचनाहरू पढेको हो होइन, त्यति बेला उहाँको बिएचयु पढ्दाको एउटा क्रान्तिकारी जीवन छ।
हजुर हजुर हजुर
उहाँ चाहिँ कम्युनिस्ट बनेको जीवन, त्यो जीवन शैली छ। त्यति बेला आफ्नै दाईबाट प्रभावित भएर होइन अझ बढी क्रान्तिमा लाग्ने प्रेरणा, त्यति बेलाको शासन प्रशासनका विरुद्धमा आवाज उठाउनका निम्ति नाटक लेखेको, कविता लेखेको प्रसङ्ग तपाईँको पुस्तकमा पनि छ होइन।
हजुर
अहिले सरसर्ती फर्केर हेर्दाखेरि त्यति बेला बुवाले जुन प्रकारको कवि भूपी शेरचनले, अझ त्योभन्दा अघि त अब भूपेन्द्र मान शेरचन सर्वहाराले
हजुर
खेलेको भूमिका र अहिले त्यो त करिब करिब 7 दशक जति त समय करिब करिब भइसक्यो।
हजुर।
त्यति बेलाका युवाहरूले सोचेको सोच र अहिले हामीले पाएको देशको परिवर्तनलाई फर्केर हेर्नु पर्यो भने यहाँले भूपी शेरचनको छोरीको दृष्टिबाट कसरी हेर्नुहुन्छ?
मलाई त लाग्छ हाम्रो समाज अझ पनि जहीँको त्यहीँ छ होइन। हाम्रो भयो होला ठुला ठुला सडकहरू बन्यो होला, अग्ला अग्ला भवन बन्यो होला होइन। उहाँको कविता हेर्नुहोस् कतिको सान्दर्भिक छ होइन। अब त्यो बेलाको जुन किसिमको बुवा र बुवाको समकालीन साहित्यकार होस् या राजनीतिज्ञहरू, उहाँहरूले चाहिँ देशलाई साँच्चै नै बदल्नुपर्छ समाजमा होइन, सोसल जस्टिस, समान, सबै समान, सबै वर्गहरू समान हुनुपर्छ, इभन जेन्डरको पनि उहाँले कुरा गर्नुपर्छ, लैङ्गिक समानता, त्यस्तो खालबाट उहाँहरू चाहिँ साँच्चै नै इस्युबाट प्रेरित भएर हुनुहुन्थ्यो होइन। र त्यतिखेर जुन उहाँले समाजको विद्रोह गर्नुभएको थियो, जुन समाजको क्रिटिसाइज गर्नुभएको छ होइन, त्यो अहिलेसम्म पनि त्यसमा कुनै खास सतही रूपमा परिवर्तन भयो होला, भित्री रूपमा केही पनि भएको छैन। म भन्छु अहिलेसम्म पनि हामीले त्यही नै समस्याहरू भोगिरहेका छौँ। महिलाको रूपमा म अथवा कुनै पनि महिलाले, त्यो बेलाको महिलाले देखिँदाखेरि हामीलाई धेरै नै छुटहरू छ होला, तर हामीले अहिले पनि त्यो विभेदहरू भोगिरहेका हुन्छन् होइन। समाजको करप्सनको कुरा गर्नुहुन्छ भने भ्रष्टाचार त्यो पहिलाभन्दा कति बिग्रेको छ होइन। सो मलाई त खास भन्ने भने हाम्रो साहित्य त्यो बेलाको साहित्यले त अहिलेको समाजलाई नै देखाएको छ जस्तो लाग्छ। बुवाको समय होइन, जुन बेलामा प्रजातन्त्र राणा शासनकालदेखि प्रजातन्त्र हुँदै पञ्चायत हुँदै फेरि प्रजातन्त्र हुँदै गणतन्त्रसम्म आउँदा बुवाको कविताले हरेक समय कालखण्डमा कुनै न कुनै कविता चाहिँ समसामयिक छ नि होइन। त्यो राजनीतिक परिस्थितिको मात्र पनि होइन होइन। कहिले अब हाम्रो यहाँ हुन्छ एकजनाले एउटा भन्यो भनेर हल्ला चलेर यहाँ ठुलो काण्ड भएर मानिसहरूले ज्यान गुमाउने अवस्था, त्यहाँ पनि बुवाको कविताले नै काम गरेको हुन्छ। सो मलाई त लाग्छ हाम्रो समाज त हामी त खास केही पनि परिवर्तन भएको छ समाजमा, सतही रूपमा मात्र हाम्रो परिवर्तन भएको छ, समाजको हुनुपर्ने मूलभूत परिवर्तनहरू त केही आएकै छैन।
तपाईँलाई त्यस्तो लाग्छ?
मलाई त त्यस्तै लाग्छ।
तपाईँ अङ्ग्रेजी भाषाको स्नातकोत्तर भनौँ होइन, अङ्ग्रेजी भाषा साहित्य पढ्नुभएको व्यक्ति, आम सञ्चारको क्षेत्रमा पनि काम गर्नुभयो, अहिले विकास डेभलपमेन्टको क्षेत्रमा काम गरिरहनु भएको छ।
काम हजुर
रेडियो नेपालमा अङ्ग्रेजी भाषामा समाचार पढ्ने अनि अङ्ग्रेजी भाषामा कार्यक्रम चलाउने कुनै समयको रेडियोकर्मी पनि होइन, अनि पत्रिकामा पनि काम गर्नुभयो, काठमाडौँ पोस्टमा पनि काम गर्नुभयो।
हजुर हजुर हजुर
एउटा सञ्चारकर्मीको दृष्टिकोणबाट हेर्दा आफ्ना पितामाथि जति पनि प्रचार प्रसार भएका छन्, उहाँका सिर्जनालाई लिएर बहस हुन्छन् होइन, हरेक पुस्ता नयाँ पुस्ताहरू जन्मिँदाखेरि कवि भूपी शेरचनको चर्चा परिचर्चा हुन्छ। कस्तो लाग्छ बुवाको ती सिर्जनाहरूमाथिको चर्चा परिचर्चा, त्यो व्यक्तित्वमाथिको चर्चा परिचर्चा, अनि त्यो सँगसँगै बुवाका धेरै बनेका किस्साहरू छन् जसको बारेमा तपाईँले पुस्तकमा पनि केही उल्लेख गर्नुभएको छ, कस्तो लाग्छ?
हजुर। म पत्रकार रूपमा काम गर्दाखेरि चाहिँ मैले खास साहित्यिक पत्रकारिता गरेको थिइनँ, तर पनि कहिले कहिले एउटा दुईवटा लेखहरू लेखेको पनि छु होइन साहित्यिक उसको बारेमा। तर मलाई कस्तो लाग्छ भने पत्रिकामा साहित्यकार अथवा कुनै पनि स्रष्टा होइन, सङ्गीत कला कुनैको बारेमा लेख्दाखेरि चाहिँ नि रिपोर्टिङ भन्ने भिन्दै होला, तर रिपोर्टिङ बाहेक यदि तपाईँले केही लेख्नुहुन्छ भने चाहिँ त्यसमा केही मेहनत गर्नुपर्ने जरुरी हुन्छ होइन। एउटा साहित्यिक अथवा कुनै पनि कला साहित्यको बारेमा लेख्दाखेरि त जुन किसिमको मेहनत गर्नुपर्ने हुन्छ, जुन किसिमको ज्ञानको खाँचो छ त्यो चाहिँ छैन कि जति नै हामी चाहिँ सोसियल मिडियामा जसरी आउँछ नि समाचारहरू, हामी चाहिँ पत्र पत्रिका मेन स्ट्रिम पत्र पत्रिकामा पनि लेखिएको छ त्यस्तै हुन्छ। मलाई कहिले पनि कसैले चाहिँ साहित्यिक पत्रिकामा राम्रो होला होइन लेखिएको होला, केही साहित्यिक पत्रिका थिए, अब धेरै त छँदा पनि छैनन् आजकल त, एक दुईवटा इस्यु निस्किन्छ, साहित्यिक पत्रिकाहरू त बाँच्न नै सक्दैन नेपालको समाजमा होइन। तर जुन मेन स्ट्रिम पत्रिकाहरूमा जुन किसिमको कला साहित्यको लेखन हुन्छ त्यो चाहिँ बाहिरको तपाईँले हेर्नु अन्तर्राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय पत्र पत्रिकाहरू सञ्चार माध्यम हेर्नु भने त्यहाँ त कहीँ नै छैन। हाम्रो त खालि त्यही अहिले भन्नुभएको जस्तै किस्साहरूलाई यसो ल्यायो, दुई चारवटा अब कविको छ भने कविताबाट सुरु गरिदियो, गायकको गीतकारको छ भने गीतबाट सुरु गर्यो, त्यस्तै हुन्छ नि कला दुई चारवटा लेख्यो, त्यो जुन किसिमको स्तरीयता छ जस्तो लाग्दैन कि मलाई। र कसरी हुन्छ यो यसलाई चाहिँ बढी कन्ट्रोभर्सियल बनाउने अनि कसरी ध्यान आकर्षित गर्न सकिन्छ हुन्छ नि। अब कसैले रक्सी पिउँथ्यो भने रक्सीको हाइलाइट गर्यो, कोही अब यस्तै कुनै अलि कन्ट्रोभर्सियल टाइपको कुरा मात्रै लेख्ने, तर जुन किसिमको डेप्थ हुनुपर्ने त्यो चाहिँ छ जस्तो लाग्दैन राइटिङमा।
तपाईँले किताबमा लेखेको कुरा, तपाईँले यो कुरा भनिरहँदाखेरि मलाई ठ्याक्कै याद आयो, बुवाले घरमा तपाईँहरूसँग कुरा गर्दाखेरि शङ्कर लामिछानेले रक्सी छोडेको छु, अबदेखि खान्न भनेको छ, नखाइदिए हुन्थ्यो भनेको कुरा होइन, फेरि शङ्कर लामिछानेले होइन भूपीले रक्सी नखाइदिए हुन्थ्यो, उसले छोडेको छु भनेको छ भनेको कुरा एउटा विपर्यास जस्तो रमाइलो तरिकाले तपाईँले उल्लेख गर्नुभएको छ।
हजुर हजुर हुन्थ्यो हजुर हजुर
परिवारभित्र बुवाले त्यो बानीको बारेमा साथीभाइ भेटघाट होइन, आफ्नो सर्कल, सिर्जना, खाने पिउने जुन बानी थियो उहाँहरूको, त्यो बानीको बारेमा तपाईँहरूसँग कतिको कुरा गर्नुहुन्थ्यो?
हजुर। सब कुरा त हाम्रो घरमा खास लुकाउने चलनै थिएन। हामी त मलाई अहिले लाग्छ हाम्रो परिवार चाहिँ अलि समयभन्दा अलि धेरै पहिलाकै, अहिले हामी कुरा गर्छौँ नि फ्यामिली बन्डिङ हुनुपर्छ, बच्चाहरूसँग बसेर खेल्नुपर्छ, दिनभरि के भयो भन्ने कुरा सेयर गर्नुपर्छ भन्ने छ होइन। पहिलाको नेपाली समाजमा त बाबुहरूले छोराछोरीसँग खासै बसेर कुरा गर्ने नि एक किसिमको दूरी हुन्थ्यो होइन। आमाहरू पनि बसेर के छ आज तिम्रो दिन कस्तो भएर बित्यो भन्ने कुरा गर्ने चलन हुन्थेन। त्यो चाहिँ कुरा चाहिँ मैले अहिले आएर थाहा पाउँदैछु होइन। तर हाम्रो घर त सानो परिवार भएर होला एकदम छुट्टै थियो। फेरि बुवा पनि बिरामी सधैँ, अब धेरै जसो घरैमा हुने होइन। सो हाम्रो चाहिँ सधैँ बस्यो, सबैजना साँझ बस्यो, कुराहरू गर्ने हुन्थ्यो कि तिम्रो दिन कस्तो भयो, आज स्कुलमा कस्तो भयो, के गर्यो गर्दाखेरि, अनि कुरै गर्दै जाँदा आफ्नो कुरा गर्सिन्थ्यो। सो अब धेरै त कुरा गरेको याद छैन, तर आफ्नो कुनै बेलामा यस्तो गरेको थिएँ, यस्तो हुन्थ्यो भन्ने कुरा त बेला बेलामा आइ नै रहन्थ्यो।
घरको जस्तो बुवाको साथीहरू घरमा आइरहने एउटा माहौल त पक्कै पनि हुन्थ्यो, विशेष गरी पिउने माहौल, खाने पिउने र गफ गर्ने माहौल, त्यो माहौल कस्तो हुन्थ्यो?
हजुर थियो। मलाई त कसैले पनि बाल्यकाल कस्तो थियो भने म त घरमा त खालि पाहुनाहरू आएको मात्रै सम्झिन्छु। हाम्रो घरमा पाहुना नआउने भन्ने त दिनै हुन्थेन कि कोही न कोही आएकै हुन्थ्यो, चाहे बुवाको फ्यान होस्। त्यो जमानामा फेरि घन्टी बजाएर म भूपी, कवि भूपीको फ्यान, म एकछिन उहाँलाई भेट्न सक्छु भनेर पनि आउनुहुन्थ्यो कि। अनि कहिले दार्जिलिङहरूतिरबाट, कहिले पूर्वहरूतिरबाट, कहिले अब अरू ठाउँहरूबाट आउनुहुन्थ्यो होइन। तर घरमै मम्मी र बुवालाई पनि धेरै पाहुनाहरूलाई बोलाउने रहर हुन्थ्यो, साथीभाइलाई दुई चारजना। अनि आएपछि खानपिन गरिसकेपछि कविता वाचन गर्ने हो कि कहिले कहिले हार्मोनियम यसो झिकेर गीत गाउने होइन, कहिले कहिले चाहिँ त्यत्तिकै साहित्यिक विषयवस्तुमा बहसहरू पनि चलिरहेको हुन्थ्यो, विश्लेषण हुन्थ्यो। उहाँहरू त एकदम राजनीतिक विषयहरूमा पनि कुरा गर्नुहुन्थ्यो, खेलकुदको बारेमा कुरा गर्नुहुन्थ्यो होइन, त्यस्तो माहौल हुन्थ्यो। मेरो बुवाले म 2 वर्ष उमेर भएपछि पिउन चटक्कै छोड्नु भएको थियो र कुनै कुनै बेलामा साथीभाइले धेरै कर गर्यो भने स्टिलको ग्लासमा थोरै पानी पिएको जस्तो गरेर मलाई झुकाउन, हामी भाइ मलाई झुकाउन चाहिँ रक्सी पिएको होइन र, अब हामीलाई त रक्सी भनेको सिसाको ग्लासमा पिउनुपर्छ भन्ने हुन्थ्यो नि होइन। सो उहाँले चाहिँ कहिले कहिले पियो भने पनि स्टिलको ग्लासमा पिउनुहुन्थ्यो। तर खासै त्यस्तो होइन। तर मैले किताबमा पनि लेखेको छु, यो नेपाली इङ्ग्लिसमा त लेख्न त्यतिखेर मलाई थाहा थिएन, यो अङ्ग्रेजी नेपाली संस्करणमा चाहिँ लेखेको छु। उहाँले एकचोटि इलाममा साहित्यिक यात्रामा जानुहुँदा चाहिँ त्यतिखेर चाहिँ राम्रैसँग सबैसँग रक्सी राम्रैसँग पिउनु भएको थियो अरे कि भन्ने पछि थाहा पाएँ मैले। त्यही भएर मैले यो कुरा चाहिँ यो पुस्तकमा नेपाली अनुवादमा चाहिँ लेखेको छु।
तर अम्बर गुरुङको स्मृति पढ्दा वा शङ्कर लामिछानेको पढ्दा वा नारायण गोपालको स्मृतिहरू पढ्दा त भूपी शेरचन र उहाँहरूको समकालिकहरूको त असाध्यै राम्रो पिउने होइन जमघट थियो, लामो समयसम्म चल्यो।
हजुर हजुर,
इभन त्यसमा भीमदर्शन रोका पनि जोडिनुहुन्छ होइन, चल्यो भन्ने।
त्यो 60s हो होइन। मेरो जन्म 1971 भएको, मैले भनेको बुवाले रक्सी पिउन छोड्नुभएको 73तिर हो। सो मैले बुवाले रक्सी पिउनु भएन भनेर त मैले कतै पनि भनेको छैन। उहाँले पिउनुहुन्थ्यो, असाध्यै पिउनुहुन्थ्यो, तर एउटा समय थियो र त्यो चाहिँ 60s र 60s हो, 70sमा त उहाँहरूको अब मैले शङ्कर लामिछानेलाई हाम्रो घरमा आउनुभएको देखेको छैन, अथवा म एकदमै सानो थियो होला होइन। त्यसपछि त म 2 वर्षपछि छोड्नुभयो, त्यसपछि मैले याद छैन मलाई होइन। अब अम्बर गुरुङसँगको सम्बन्ध पनि बुवा एकाडेमीमा गएपछि खास झन्डै झन्डै शून्य जस्तै भइसकेको थियो होइन। नारायण गोपालसँग पनि पछि त उहाँहरूको मैले पुस्तकमा लेख्छु, उहाँहरूको गफ हुन्थ्यो तर टेलिफोनमा मात्र, त्यस्तो कहिले कहिले मात्र भेटघाट हुने। त्यो बेलासम्म त्यस्तो थिएन। त त्योभन्दा पहिला 60sमा जब उहाँहरू एकदमै जवान हुन्थ्यो त्यतिखेर चाहिँ सबैजना नै त्यतिखेरको कुरा गर्नुहुन्छ कि। तर एउटा बुवाको बारेमा रक्सी पिउने किस्सा बढ्नुमा चाहिँ त्यो पनि छ कि जोसुकै होस् होइन, उहाँको साथीहरू त ठिकै छ, अम्बर गुरुङ, नारायण गोपाल होइन, शङ्कर लामिछाने सबैले लेख्नु भएको त ठिकै छ, इभन चेतन कार्कीहरू उहाँहरू साथी हो, मित्र हो होइन। तर कोही कोही मान्छेहरू हुनुहुन्छ कि उहाँहरूले बुवाको बारेमा लेख लेख्नुहुन्छ, हामीले त कहिल्यै सुनेको पनि छैन उहाँहरूको नाम, तर उहाँहरूले चाहिँ भूपीसँग बसेर मैले यसरी रक्सी पिएको थिएँ भन्नुहुन्छ होइन। अब साँचो हो होइन थाहा छैन, कहिलेको समय कालखण्ड भन्नु हुँदैन, तर त्यसरी लेख्दाखेरि चाहिँ भूपी चाहिँ सधैँ नै एकदमै रक्सी पिउने रहेछ भन्ने पनि त्यो न्यारेटिभ चाहिँ झन् बढ्दै गयो के।
कवि भूपी शेरचनको कुरा गरौँ, आनीबानी व्यवहार सङ्गत त छ, हरेकको जीवनमा हुन्छ।
हजुर
उहाँको जीवनमा सबैभन्दा प्रभाव पारेको उहाँको चरित्र भनेको कविता लेखनको चरित्र हो, कविता लेखनको प्रभाव हो। छोरी कविताले कवि भूपी शेरचनलाई एउटा आवाजविहीनहरूको आवाज लेख्ने कवि त भन्नुभयो, उहाँका कुन कुन र कस्ता कस्ता कविताहरूले तपाईँलाई प्रभाव पार्छ?
मलाई सबभन्दा पहिला भर्खरै भर्खरै मैले कविता नै नबुझ्दा पढ्दाखेरि चाहिँ मलाई उहाँको मेरो चोक भन्ने सबभन्दा मन परेको थियो होइन। त्यसपछि अहिलेकोमा चाहिँ मलाई एकदमै सबभन्दा मनपर्ने भनेको चाहिँ हामी कविता हो होइन। मलाई अभिशप्त घर पनि त्यत्तिकै मनपर्छ। हामी अब म सायद पत्रकार भएर पनि होला, अलिअलि इन्टरनेसनल रिलेसन्समा इन्ट्रेस्ट भएको भएर होला, जुन अभिशप्त घरले हामी चाइना इन्डियाको पोलिटिक्सको बिचमा हाम्रो जहिले पनि राजनीतिक अस्थिरताको कुरा आउँछ, त्यो सबै त त्यो कवितामा अझ पनि सान्दर्भिक छ नि अभिशप्त घर होइन। त्यो अभिशप्त घर मनपर्छ, मैनबत्तीको शिखा मनपर्छ। उहाँको एक्चुअली मलाई यहाँ भएको हरेक कविता नै मनपर्छ, तर मेरो एकदमै मनपर्ने चाहिँ हामी।
केही कविताहरू बुवाको प्रकाशन पनि भए, शिव रेग्मीको सम्पादनमा निस्केको भूपी शेरचनका कविता भन्ने कविता सङ्ग्रहमा।
हजुर
त्यो कविता सङ्ग्रह प्रकाशन भइसकेपछि केही समालोचकहरूले लेखे पनि भूपी शेरचनका निकै नै कमजोर कविताहरू पनि सार्वजनिक भए भन्ने होइन।
हजुर हजुर
हुन त एउटा सर्जकले आफ्नो एउटा जीवनमा सबै उत्कृष्ट कृति सिर्जना दिन सक्छ भन्ने होइन, होइन? र पनि तपाईँहरूले खोजेर सङ्कलन गरेर बुवाका रहेका राखेका भेटिएका त्यस्ता पाण्डुलिपिहरू, त्यस्ता सिर्जनाहरू छन्।
हजुर। अलिअलि छ जो चाहिँ हामी सोचमा छौँ बिस्तारै प्रकाशित गर्नेमा।
म कवितामै फर्किन्छु।
हजुर
अघि तपाईँले मेरो चोकको कुरा गर्नुभयो होइन, मैनबत्तीको शिखाको कुरा गर्नुभयो, हामी कविताको कुरा गर्नुभयो। मैले तपाईँलाई आग्रह नै गरेँ तपाईँको आवाजमा एक हिसाबले हेर्दा बुवालाई यो एउटा ट्रिब्युट पनि हो, सम्मान पनि हो।
हजुर हजुर हजुर
तपाईँलाई मन परेका केही कविता सुनाइदिन आग्रह गर्छु।
हजुर। केही हजुर।
केही कविता।
त्यसै म मैनबत्तीको शिखाबाटै सुरु गरौँ होइन। म हेर्नुहोस् कवि होइन, मलाई कविता वाचन गर्ने कला खासै छैन, तर म सक्दो प्रयास गर्छु।
तपाईँ सञ्चारकर्मी चाहिँ हो, त्यस कारणले पनि राम्रै हुन्छ भन्ने चाहिँ मैले विश्वास गर्छु।
हजुर। मैनबत्तीको शिखा। शुभ्र शान्त र स्निग्ध शिखा मैनबत्तीको, मानौ प्रथम रजस्वलापछि स्नान गरेर शारदीय घाममा आफ्नो कौमार्य छरेर थकित थकित झैँ चकित चकित झैँ एक्लै एक्लै मुस्कुराइरहेको अनुहार हो यो कुनै सुन्दर नवयुवतीको। शुभ्र शान्त स्निग्ध शिखा मैनबत्तीको। आँखाभरि वेदनाको पानी, तर हर्षले हाँसिरहेछ आँखाको नानी। मानौ अपरेसनपछि होसमा आएर घोर पीडामा पनि शिर अलिक उठाएर नवजात शिशुलाई निहालिरहेको सन्तुष्ट आँखा हो यो कुनै पुत्रवतीको। शुभ्र शान्त र स्निग्ध शिखा मैनबत्तीको। एकातिर धप्प धप्प बलिरहेछ अनुहार, अर्कातिर तप्प तप्प ढलिरहेछ अश्रुधार। मानौ यो कुनै विधवाको त्यो क्षणको अनुहार हो जबकि उसलाई आएछ याद एकसाथ सुहागरात र स्वर्गीय पतिको। शुभ्र शान्त र स्निग्ध शिखा मैनबत्तीको।
धन्यवाद।
Thank you.
अर्को सुनौ।
अर्को चाहिँ म हामी कविता। मलाई यो कविता एकदमै किन पनि मनपर्छ भने यसमा चाहिँ हाम्रो नेपालीहरूको मानसिकता होइन, र जुन हामी नेपालीहरूमा भएको लघुताभासको चाहिँ चित्रित गर्छ कि यस्तै हरेक अनुच्छेदमा होइन।
हुन्छ।
यो चाहिँ हामी बाहिरबाट जतिसुकै उच्च देखिए तापनि भित्रभित्र निरन्तर खिँदै र घिसिँदै गइरहेका छौँ। हाम्रो बाहिरको उचाइ झुठा हो, भ्रम हो। अग्लो टाकुरामा उम्रेका च्याउको उचाइभन्दा यसको बढ्ता महत्त्व छैन। वा दुईटा अग्ला बाँस खुट्टामा बाँधेर हिँड्ने भारतीय चटकेको उचाइभन्दा यसको बढी विशेषता छैन। अग्लो चुच्चे टोपी लगाई नाच्ने सर्कसको जोकरको उचाइभन्दा यसको बढी विशेषता छैन। हामी बाहिरको उचाइमा रमेका छौँ, लट्ठिएका छौँ, फुलेका छौँ, तर हामीले आफ्नो आस्थाको द्वीपमा निरन्तर खिइँदै र घिसिँदै गइरहेको कुरालाई भुलेका छौँ। हिंताको सानो द्वीपमा पछारिएर हामीले आफ्नो पूर्व स्मृति गुमाइसक्यौँ। हामीले आफ्नो विगत उचाइलाई बिर्सिसक्यौँ। हामीले मानिसको सामान्य उचाइलाई बिर्सिसक्यौँ। हामीले सामान्य मानिसको उचाइलाई बिर्सिसक्यौँ। त्यसैले जब कुनै सामान्य मानिस कथामा वर्णित गुलिभर झैँ आइपल्टन्छ हाम्रो आस्थाको द्वीपमा, हामी छक्क परेर उसलाई हेर्छौँ। हामी उसलाई हेरेर छक्क पर्छौँ। हामीलाई उसको उचाइ देखेर आश्चर्य लाग्छ।
हामीलाई आफ्नो पुड्काइ देखेर डर लाग्छ र त हामी आफ्नो हीन भावनाका सियो जत्रा ससाना हतियारहरू उसमाथि प्रहार गर्छौँ, उसको अङ्ग प्रत्यङ्गमा चढ्छौँ, उफ्रन्छौँ, टोक्छौँ, चिमोट्छौँ र अन्त्यमा थकित भएर तर ओर्लन्छौँ, शान्त हुन्छौँ, समर्पित हुन्छौँ र कुनै ठुलो चट्टानमाथि उर्लेर समुद्रको छालले तर ओर्लेर त्यसको पाउ पखाले झैँ हामी पुज्न थाल्दछौँ त्यो साधारण मानवलाई महान भनेर। हामी बाहिरबाट जतिसुकै उच्च देखिए तापनि भित्रभित्र निरन्तर खिँदै गइरहेका छौँ। हामी लिलिपुटका मानव हौँ, हामी लघु मानव हौँ।
हस्, धन्यवाद। जीवनको पूर्वार्धमा 15-16 वर्षदेखि क्रान्तिकारी कविता लेख्न सुरुवात गर्नुभएका भूपी शेरचन समय परिवर्तन हुँदै हुँदै जाँदाखेरि अन्तिम कालखण्डतिर आउँदाखेरि पञ्चायतको समर्थन गर्यो, राजाको समर्थन गर्यो भन्ने आरोपहरू आजको समाजमा पनि छन्।
हजुर। हजुर।
तपाईँले किताबमा अर्को एउटा च्याप्टर पनि लेख्नु भएको रहेछ, वीरेन्द्र जिन्दाबाद भन्ने, होइन?
हजुर।
यो बुवाको जुन जीवनको एउटा भोगाई, एउटा लाइन अफ थट्स नै परिवर्तन हुने गरी उहाँको जुन भोगाई छ, त्यो भोगाई के थियो तपाईँको बुझाइमा?
मैले किताबमा पनि लेखेको छु होइन, उहाँले चाहिँ कम्युनिजमलाई जहिले पनि मैले भने उहाँले आत्मसात गर्नुभएको चाहिँ कम्युनिजम भनेको चाहिँ मैले अघि भनेको थिएँ वर्गविहीनहरूको आवाज भनेपछि उहाँलाई होइन, उहाँले चाहिँ कम्युनिजमको मार्फतमा समाजमा चाहिँ सोसल जस्टिस दिन सकिन्छ भन्ने उहाँको धारणा थियो। त्यही भएर नै उहाँले कम्युनिजमलाई आत्मसात गर्नुभएको थियो होइन। तर बिस्तारै बिस्तारै त्यसमा उहाँ कम्युनिस्ट पार्टीमा त कहिले पनि कार्यकर्ता भएर मेम्बरसिप लिनुभएको होइन, तर उहाँले बिस्तारै बिस्तारै उहाँलाई सायद अलिअलि त कम्युनिजमप्रति वितृष्णा हुन लागिसकेको थियो। तर पछि एउटा मैले घटना त्यसमा उल्लेख गरेको छु। उहाँ रसियामा एकचोटि घुम्न जानुभएको कि एउटा काममा जानुभएको बेलामा एउटा गाडीमा उहाँ र उहाँको मण्डलीको नेता, त्यतिखेरको नेपाली मण्डलीको नेता र एउटा रसियन व्यक्ति रेडको भन्ने हुनुहुन्थ्यो अरे। अनि उहाँ चाहिँ निदाउनु भएको छ गाडीमा र उहाँ गाडी निदाउनु भएको बेलामा केही उहाँहरूले चाहिँ नेपाललाई हानि हुने किसिमको कुरा गरेको उहाँले सुन्नुभएछ होइन। अनि उहाँले चाहिँ त्यतिखेर आफू सुतेकै जस्तो गरेर बहाना गर्नुभएछ र त्यसपछि चाहिँ उहाँले एकचोटि एउटा टिप्पणीमा लेख्नुभएको छ कि मैले चाहिँ आफू अलिकति बाँकी रहेको म भित्रको कम्युनिस्टप्रतिको आस्थालाई पनि उनीहरूको जन्मस्थानमै लगेर गाडेर आएँ भनेर लेख्नु भएको छ। त्यसपछि मैले गाडेर आएँ भन्नुभएको छ र त्यसपछि चाहिँ उहाँले कम्युनिजमलाई टोटली छोड्नु भएको हो। र कम्युनिजम अनि तर त्यही काल त्यसको केही समयकालपछि उहाँको राजा वीरेन्द्रसँग अलिअलि अब कुराहरू हुन थाल्यो होइन। राजा वीरेन्द्रले बोलाउनुहुन्थ्यो कहिले कहिले सल्लाह माग्न भनेर उहाँको एउटा बानी रहेछ कि सबैलाई व्यक्ति अलिकति विद्वत वर्गलाई चाहिँ बोलाएर सल्लाह माग्ने।
जे कुराको नै उहाँसँग जवाफ हुन्थ्यो अरे होइन, फ्याट्ट जवाफ दिन सक्ने बुवा
कसो राजा कि बुवा? ए बुवा मात्रै हुन्थ्यो, तर राजा वीरेन्द्रको चाहिँ त्यस्तो स्वभाव थियो अरे कि विद्वत वर्गलाई बोलाएर सल्लाह लिने भने। अनि उहाँको चाहिँ आफूले बोलाएको व्यक्तिलाई असाध्यै विशिष्ट अनुभव गराउने पनि बानी थियो अरे। सो बिस्तारै उहाँले राजा वीरेन्द्रलाई चिन्दै जानुभएपछि उहाँलाई राजा वीरेन्द्र मन पर्न थालेको हो। र उहाँले पछि, मैले त्यसमा पनि भनेको छु, पछि गएर उहाँले राजा वीरेन्द्रको समर्थन गर्नुहुन्थ्यो, उहाँलाई एकदमै मन पराउनुहुन्थ्यो, तर पञ्चायतको चाहिँ होइन। मैले त्यसमा पनि भनेको छु, उहाँ चाहिँ कहिले पनि पञ्चायतको समर्थक हुनु भएन। तर राजनीतिक विचारधारामा परिवर्तन आए तापनि उहाँले कम्युनिजमप्रति उहाँको आस्था हराए तापनि उहाँले पञ्चायतलाई आत्मसात गर्नुभएको होइन, तर उहाँले राजालाई चाहिँ समर्थन गर्नुभएको हो। तर उहाँले सधैँ नै भन्नुहुन्थ्यो र तीर्थश्रेष्ठ उहाँ वनस्पतिविद जो चाहिँ एकाडेमीमा बुवासँग हुनुहुन्थ्यो, उहाँले उहाँहरू पछि मित्र हुनुभएको थियो कि, र तीर्थश्रेष्ठले भन्नुहुन्थ्यो भूपेले सधैँ भन्थे राजालाई चाहिँ हामीले बदल्न सक्छौँ, राजालाई डेमोक्रेट बनाउन सक्छौँ भनेर चाहिँ उहाँलाई बुवालाई चाहिँ विश्वास थियो रहेछ कि राजा वीरेन्द्र चाहिँ बिस्तारै डेमोक्रेट बन्न सक्छन् भन्ने चाहिँ उहाँलाई विश्वास थियो भनेर भन्थे भनेर उहाँले तीर्थश्रेष्ठले पनि लेख्नुभएको छ। तर मैले के भन्न चाहन्छु भने बुवाले कम्युनिजम छोडे पनि कम्युनिजमको त्यो जुन बेसिक छ नि सोसल जस्टिस, त्यो वर्ग, त्यो चाहिँ उहाँमा पछिसम्म पनि थियो कि त्यसमा चाहिँ परिवर्तन आएको थिएन।
शोषित पीडित वर्गको लागि चाहिँ गर्नुपर्छ भनेर
सोसियल पीडित वर्गको लागि लड्नुपर्छ, समाजमा समानता हुनुपर्छ, यति धेरै ठुलो अन्तर हुनु हुँदैन, वर्गबिचको अन्तर हुनु हुँदैन भन्ने चाहिँ उहाँमा पछिसम्म पनि थियो।
आम मान्छेले भने जस्तो, आम मान्छेले बुझे जस्तो बुवाको कम्युनिजमप्रतिको आफ्नो धारणा परिवर्तन भएको होइन कि केही आवरणमा नेतृत्व गर्नेहरूको चरित्र देखेर चाहिँ।
पार्टी, कम्युनिस्ट पार्टी भन्नेप्रति चाहिँ भएन भन्नु पऱ्यो। पछि चाहिँ उहाँले चाहिँ समर्थन छोड्नु भएको भन्नु पऱ्यो नि कम्युनिस्ट पार्टीहरूलाई होइन, तर कम्युनिजमको बेसिक टेनेन्ट भन्छ नि त्यसमा त होइन।
तपाईँ त डेभलपमेन्टको सेक्टरमा काम गर्नुहुन्छ, हामी त पत्याउँछौँ होइन, सिधा सादा जनता पनि पत्याउँछन् हाम्रो देश परिवर्तन हुन्छ, विकास हुन्छ होइन।
हजुर
बुवाको कविता परिवर्तनले, नाटकले भने जस्तो, अरू कविताहरूले भने जस्तो सबै कुरा क्रान्तिबाटै परिवर्तन हुने हो भनेर हामीले भन्यौँ होइन।
हजुर,
परिवर्तन त सम्भव त होला।
परिवर्तन त भइ नै रहेको छ र त्यो चाहिँ राजनैतिक तहबाट भएको छैन। तपाईँले हेर्नुहोस्, नेपालमा जति पनि परिवर्तन छ सानो सानो तहबाट, तर सबै चिज चाहिँ यो प्राइभेट सेक्टरबाट भएको छ होइन। मलाई चाहिँ के लाग्छ भने अब यस्तो परिस्थितिमा पनि होइन, यदि कुनै किसिमको एनेबलिङ इन्भाइरोमेन्ट भए बेला कस्तो हुन्थ्यो होला। हाम्रो यहाँ कुनै नयाँ काम सुरु गर्नु पर्यो भने, केही काम गर्नु पर्यो भने कसैको भनसुन नगरी कतै तपाईँको कागज बढ्दैन, कतै केही हुँदैन। त्यस्तो परिस्थितिमा पनि अहिले हेर्नुहोस्, अहिलेको युवा पुस्ताहरूले कति उद्यमशीलता होइन कति छ कि। र मलाई आश छ, हाम्रो देश परिवर्तन भएको छैन त म भन्दै भन्दैन, धेरै कुराले परिवर्तन भएको छ, तर त्यसमा राजनीतिज्ञहरू र राजनीतिको त कुनै खासै कुनै भूमिका छ जस्तो लाग्दैन। यो जनताको तहबाट र प्राइभेट सेक्टरकोबाट भइरहेको छ जस्तो लाग्छ जति पनि परिवर्तन।
बुवा चाहिँ छोरी जन्मन्छे भनेर हजुरबुवा खुसी भइरहेको बेलामा फुत्त छोरा जन्मेको व्यक्ति पर्नुभयो होइन।
हजुर हजुर हजुर
आमा टुकुवाकोदेखि लिएर अनेक खालका बाल्यकालमा जति बेला थाहा पनि हुँदैन त्यस्ता प्रताडना पनि उहाँले भोग्नुभयो, मामा घरमा हुर्किनु भयो, अनेक कुराहरू भए।
हजुर
तपाईँ भूपी शेरचनको परिवारमा जन्मेको छोरी, बुवाले मैनबत्तीको सिका जस्तो कविता पनि लेख्नु भएको छ होइन, नारीको जीवनका तिनवटा चरणलाई लिएर।
हजुर हजुर हजुर
तपाईँ जन्मिँदाखेरि, तपाईँ जन्मिसकेपछि तपाईँ हुर्किँदाखेरि बुवा हुन्जेल होइन, छोरी र नारीलाई हेर्ने बुवाको दृष्टिकोण कस्तो थियो?
हजुर हजुर हजुर। म सधैँ नै भन्ने गर्छु, मलाई त्यतिखेर थाहा थिएन, म जब हुर्किँदै थिएँ मलाई थाहा थिएन होइन, तर मलाई कहिले पनि तिमी छोरी, तिम्रो भाइ छोरा, तिमीहरूमा भिन्नता छ, तिमी चाहिँ छोरी भएको कारण यो गर्न सक्दैनौ भनेर त कहिले पनि भनिएन होइन। मलाई म हुर्किँदै गर्दा कहिले पनि म महिला भएको कारणले केही गर्न सक्दिनँ भन्ने पनि त्यो सोच पनि आएन कि हामीलाई सधैँ नै तिमीहरू दुवैजनाले आफूले जे सोच्छौ त्यो गर्न सक्छौ, आफ्नो हातमा छ होइन, आफ्नो भविष्य कस्तो बनाउने आफ्नो हातमा छ भन्ने मात्रै सिकाइन्थ्यो होइन। पढ्नुपर्छ, आफूले चाहेको कुरा गर्नुपर्छ र आफ्नो हातमा भविष्य। मलाई त्यो म महिला हो र मलाई चाहिँ समाजले चाहिँ हेय दृष्टिले हेर्छ भने त मलाई थाहा नै थिएन। जब म काम गर्न थालेँ तब पहिलोपटक मैले ए महिलाहरूलाई हेर्ने दृष्टिकोण फरक हुँदो रहेछ भने त म पत्रकारितामा लागेपछि थाहा भयो कि महिलालाई चाहिँ दोस्रो दर्जाको भनिन्छ भनेर। हाम्रो घरमा त कहिले पनि कुनै किसिमको विभेदै थिएन, कहिले पनि तिमी छोरी भएको भएर भन्ने। त्यही भएर म सधैँ भन्छु त्यो चाहिँ मेरो बुवा आमाले मलाई दिएको सबभन्दा ठुलो उपहार हो कि मलाई चाहिँ हुर्कँदै गर्दाखेरि म चाहिँ मैले कहिले पनि त्यो भेदै थाहा पाएन कि मलाई सधैँ नै म एउटा व्यक्ति हो भन्ने मात्रबाट हुर्केँ र त्यसले गर्दा नि मलाई अहिलेसम्म पनि आफ्नो आत्मविश्वास पलायो नि, जुन किसिमको समाजमा बाहिर गएर काम गर्न सक्ने, मान्छेलाई फेस गर्न सक्ने आत्मविश्वास त त्यो बच्चा बेलामा मलाई दिएको हुर्काएको होइन, त्यो र उहाँहरूले दिएको शिक्षा, उहाँहरूले दिएको वातावरण, उहाँहरूले पैदा गरिदिएको वातावरणकै नतिजा हो नि।
अहिलेको समयमा कतिपय समालोचकले, विश्लेषकले कवि भूपी शेरचनलाई ओभररेटेड कवि पनि भन्छन्।
हजुर
बुवाको कविता वा बुवाको पपुलारिटी, हुन त अहिलेको समय भनेको पपुलिजमको समय पनि हो अहिलेलाई हेर्दाखेरि होइन, त्यो हेर्दाखेरि यहाँलाई कस्तो लाग्छ, बुवा ओभररेटेड कवि हो?
हजुर। हेर्नुहोस्, त्यो त सबैलाई आफ्नो आफ्नो इच्छा। मैले पनि कुनै किताब पढेर संसारलाई मन परेको किताब मलाई मन नपर्न सक्छ होइन, त्यो त पाठकको आफ्नो। मलाई चाहिँ के लाग्छ भने कोही ओभर रेटेड कोही अन्डर रेटेड भन्ने कुरा त्यो हरेक पाठक पाठकमा फरक पर्छ होइन। र एउटा अर्को कुरा चाहिँ आफ्नो क्षमताको नि कुरा आउँछ कि अहिले आजकल सामाजिक सञ्जालमा आउँछ नि, एउटै चिजलाई तपाईँले गएर 10जना मान्छेलाई देखाउनुहोस्, त्यसको मूल्य सोध्दै जानुहोस्, हरेक व्यक्तिले फरक फरक दिन्छ होइन। त्यो मान्छेले त्यो चिजलाई कसरी चिन्न सक्छ त्यसमा भर पर्छ। मेरो जवाफ त्यति नै मात्र हो।
भूपी शेरचनले एउटा गीत लेख्नु भएको छ, अल्झेछ क्यारे पछ्यौरी। त्यो एउटा नारीको होइन, घर र माइतीको कथा हो जस्तो मलाई लाग्छ।
हजुर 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 हो।
त्यो कवितालाई लिएर व्याख्या गर्दाखेरि नेपाली नारीहरूको आजको जीवन स्तर होइन, भोगाई तुलनात्मक हिसाबले त अब प्रतिस्पर्धात्मक त भइसक्यो होइन, अझै पनि तर हाम्रो समाज बुवाको त्यही गीत जस्तै करिब करिब छ होइन?
हजुर। हजुर छ। हजुर
त्यसलाई कसरी हेर्न सकिन्छ? तपाईँ कवि भूपी शेरचनको छोरीको हिसाबले, छोरीको हैसियतले समग्र नेपाली नारीहरूको आजको समाजको अवस्थालाई कसरी हेर्नुहुन्छ?
हजुर। त्यतिखेरको अवस्था र अहिले हेर्नुभयो भने सरसर्ती हेर्दा त धेरै नै प्रगति भएको जस्तो देखिन्छ होइन। र कतिपय त कस्तो छ भने बाध्यता पनि छ होइन। पहिला पहिला महिलाहरूलाई बाहिर काम गर्न दिइन्थेन, अहिले तपाईँले तपाईँको श्रीमतीलाई काम गर्न जान दिनु भएन भने तपाईँको छोराछोरी पाल्न र घर सम्हाल्न सबैलाई गाह्रो हुन्छ, तपाईँले सबैले सक्दैन नि होइन। तपाईँ त्यो एउटा त आर्थिक परिस्थितिको अवस्था पनि आइसकेको छ धेरैलाई आफ्नो त्यो खुल्ला त्यति उदार हुनलाई होइन। तर पितृसत्तात्मक सोच जुन छ त्यो त अहिलेसम्म पनि छ। अनि प्रीति यो सानो सानो कुरामा अझ पनि झल्किन्छ कि मानिसहरूले गर्ने व्यवहारमा, तपाईँबाट गर्ने अपेक्षाहरूमा होइन। र केही हदसम्म परिवर्तन भएको होला, तर खासै त्यति धेरै चाहिँ परिवर्तन अझ पनि धेरै नै बाँकी छ। महिला सशक्तिकरण, महिलाहरूले त्यसमा चाहिँ एउटा महिलाको पीडा देखाइएको छ होइन। र अब अहिले धेरै महिला नारीहरूले शिक्षामा पहुँच पाइसक्नु भएको छ धेरै होइन, त्यो त छ। तर आर्थिक रूपमा महिलाहरू अगाडि बढे पनि, शिक्षामा अलिअलि पहुँच भए तापनि होइन, धेरै पढे लेखेको धेरै रूपमा आर्थिक सक्षम महिलाहरूलाई पनि घरमा अझ पनि त्यो सोचबाट हुन्छ नि, यो घरको छोरीले यस्तो गर्नुहुन्न, यो घरको बुहारीले यस्तो गर्नुहुन्न भनेर थिचेको त छ नि, अझ पनि बस्नु परेको छ नि। अझ पनि कहिले कहिले मलाई अचम्म लाग्छ होइन, आफू आफ्नै साथी सङ्गतिहरूको भेलामा हुँदाखेरि अनि पुरुषका केही पुरुषहरूले आफूलाई भयङ्कर महिलावादी भन्नुहुन्छ कि ओ म त एकदम उदार छु, म त मेरो श्रीमतीलाई जे पनि गर्न दिन्छु भन्नुहुन्छ कि, जे पनि गर्न दिन्छु भन्ने बित्तिकै त्यहाँ त बुझिसक्यो नि त्यो अवस्था, त्यो त पुरुषको त अधिकार रहेछ नि महिलालाई भन्ने, त्यो त अझ पनि छ कि महिलाहरूलाई समानता पुग्न, बुवाले सोचेको जस्तो महिलाहरूको स्तर पुग्न त धेरै नै अझ पनि धेरै नै समय लाग्छ होला।
तपाईँको व्यक्तिगत पठनमा आएमा तपाईँलाई अहिले याद होला, जीवनमा पहिलोपल्ट कोर्सको बाहेकको बाहिरको कुन किताब पढ्नु भएको थियो, सम्झना छ?
हजुर हजुर। हाम्रो स्कुलमा हुँदाखेरि लाइब्रेरीमा गएर पढ भन्थे होइन, लाइब्रेरीबाट किताब ल्याउनु पर्थ्यो र बुक रिभ्यू लेख्नु पर्थ्यो कि सानै हुँदा पनि स्कुलमा। तर मलाई त्यही भएर मलाई त्यो के पढ्यो होला याद छैन, तर मलाई कुन किताबले एकदमै प्रभाव पार्यो भन्ने चाहिँ मलाई याद छ। हाम्रै घरमा बुवाको त्यो सेल्फहरूमा गएर पढ्थेँ कि, अनि एकचोटि एउटा किताब हात पऱ्यो, ल्याएँ, जेन अस्टिनको प्राइड एन्ड प्रेजुडिस रहेछ भन्ने। त्यो किताब म त यस्तो मन पऱ्यो त्यो किताब, मैले यति धेरै पढिसकेँ होइन। त्यो किताबमा चाहिँ मुख्य पात्र चाहिँ एउटा नारी छ कि, र त्यो बेलाको होइन रिजेन्सी एरियाको एउटा महिला चाहिँ कतिको इन्डिपेन्डेन्ट र एकदमै सशक्त महिला र एकदमै आफ बोल्न नडराउने निडर महिलाको एउटा कथा छ कि, चित्रण छ होइन। सो त्यसले त मलाई एकदमै प्रभाव पार्यो। अनि त्यसपछिको भनेको मलाई चाहिँ टु किल अ मकिङबर्ड पढेँ होइन, त्यसमा चाहिँ एउटा सानी महिला केटी थिइन्, त्यसबाट पनि म एकदम प्रभावित भएँ। तर मलाई मेरो जीवनमा यदि कुनै किताब, कुन किताबले तिम्रो व्यक्तित्व बनायो भन्यो भने चाहिँ डेफिनेटली प्राइड एन्ड प्रेजुडिसको त्यो एलिजाबेथ बेनेट हो। त्यो किताब पढेपछि त त्यसै पनि घरमा मेरो त्यस्तै माहौल थियो, अनि बाहिर गएर पनि भेट मान्छे अब हुन्छ नि, पत्रकार हुँदाखेरि त सुरु सुरुमा त हेप्न खोज्थ्यो नि त महिला पत्रकार भन्दा त होइन, तर म हेप्पिने स्वभावको चाहिँ भइनँ कि त्यो किताबको पनि then छ, मेरो घरमा दिएको संस्कार र त्यो किताब पढेको र त्यसपछिको पढेको पुस्तकहरूको चाहिँ ठुलो then छ कि मेरो व्यक्तित्व निर्धारण गर्नमा।
नेपाली साहित्य बुवाको पुस्तकहरू बाहेक तपाईँले कुन कुन कस्तो कस्तो किताबहरू पढ्नु भएको छ?
हजुर, साँच्चै भन्दाखेरि मैले नेपाली साहित्य खास धेरै पढेकै छैन। मैले शङ्कर लामिछानेको निबन्धहरू पढेको छु होइन।
कस्तो लाग्छ उहाँहरूको बुवाको कन्टेम्पोरेरी जति पनि लेखकहरू हुनुहुन्छ, तपाईँले त उहाँहरूको सङ्गतमा पनि देख्नुभयो होइन, उहाँको सिर्जनाहरू पनि पढ्नु भएको छ।
हजुर हजुर हजुर
त्यति बेलाको लेखनको स्तर जुन छ, तपाईँले त्यो कुराहरू पढिरहँदा आफूले यो किताब लेख्दाखेरि होइन, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले, कसरी हेर्नुहुन्छ?
हजुर। मेरो आफ्नो स्तरसँग कि अरूको? हजुर, आफ्नो होइन।
डेफिनेटली तपाईँ कवि भूपी शेरचनको छोरी हो नि त।
अब हजुर हजुर, मैले भने साहित्य खास नेपाली साहित्य धेरै पढेको छैन। मैले थाहा पाएको भने अलिकति मलाई नेपाली अब गीतलाई पनि साहित्य भन्न मिल्छ होइन। त्यो बेलाको गीतहरूकोमा भएको बिम्बहरूको प्रयोग त्यो कति गहन छ कि अहिलेसम्म पनि मलाई कहिले कहिले कस्तो लाग्छ भने ए यो गीतको त अर्थ मैले अझ पनि बुझेको थिइनँ रहेछु भने जस्तो हुन्छ होइन। कति गीत अब एक्ज्याक्ट फेरि मेरो स्मरण एकदम शक्ति खराब छ, म भन्नै सक्दिनँ।
जस्तै कुन गीत? बुवाकै गीत अथवा अरूहरूको?
बुवाको मात्र होइन, नारायण गोपालका धेरै गीतहरू त्यस्ता छन्।
अरू पनि गीत मलाई अहिले ठ्याक्क मैले त्यो गीत भन्न सक्दिनँ, तर मैले जहिले पनि मेरो श्रीमानलाई भन्छु कि ओहो यो गीत त यस्तो रहेछ है, यसको अर्थ हामीले त त्यतिखेर राम्रोसँग बुझाएर रहन्छौँ भन्ने होइन। र त्यो हो। सो गीतकोमा चाहिँ म कम्पेयर गरेर भन्न सक्छु अहिलेको गीतको स्तर चाहिँ पहिलाको गीतको स्तरसँग कुनै कम्पेरिजनै छैन जस्तो लाग्छ अहिलेको लिरिक्सको कुरामा होइन। लिरिक्स इभन म्युजिककै कुरा गर्दा पनि अब तर हुन त समय समयको कुरा हो, अहिलेको सङ्गीत भनेको जेन्जीले सुन्ने सङ्गीत हो होइन। त्यसैले अब मैले पनि त म टिनेज हुँदाखेरि त पप सङ्गीतै सुन्थेँ नि, त्यतिखेर नेपाली पनि म नारायण गोपाल सुनेर बस्दिनँ थिएँ, म त हरिश माथेमा नै सुन्थेँ त्यतिखेर होइन। अब त्यो समय समयको डिमान्डको नै कुरा होला होइन। सो अहिलेको अब सङ्गीतलाई हामीले त्यतिकै भन्न त मिल्दैन, अहिलेको सङ्गीतको पनि आफ्नो किसिमको एउटा श्रोताहरूको त छ, एउटा समूह नै छ। आफूले लेखेको सन्दर्भमा चाहिँ मैले यो यसलाई क्रिएटिभ राइटिङ भन्दा नि एउटा मेमोर भनेर लेख्न खोजेको छु, तर मैले अब स्तरको त अरूले नै भन्न सक्ने होला, तर मैले एउटा बुवाकोबाट के सिकेको छु भने भाषा भनेको सरल र सबैले बुझ्ने खालको हुनुपर्छ होइन। मलाई अहिलेसम्म बुवाको त्यसले गर्दा होला, यदि नेपाली होस् अङ्ग्रेजी होस् डिक्सनेरी लिएर बसेर पढ्नु पऱ्यो भने म त्यो पढ्न चाहदिनँ, पढ्दा पनि पढ्दिनँ। र त्यहीले मैले मेरो अङ्ग्रेजी पुस्तक पढ्नुभयो भने पनि नेपाली पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ मैले एकदमै सरल भाषा प्रयोग गरेको छु होइन, जति सक्दो सरल भाषा प्रयोग गरेको छु अहिले। र यो भाषाको कुरा गर्दा एउटा भन्न मन लाग्यो, अहिले मलाई नेपालमा फेरि कहिले कहिले अलिकति एउटा ट्रेन्ड आएको जस्तो लाग्छ, ओभरली संस्कृताइज हुन्छ नि, धेरै संस्कृत हालेर प्रयोग गर्यो भने चाहिँ बौद्धिक सुनिन्छ भन्ने पनि अलिकति लाग्छ मलाई। कति कार्यक्रम कहिले कहिले म टिभीहरू हेर्छु के, लेखेको त पढाएको छैन, टिभी हेर्छु, टिभीमा युट्युबहरूमा आउँछ नि कार्यक्रमहरू भइरहेको हुन्छ, अनि म त आधा त कुरै बुझ्दिनँ जस्तो लाग्छ। म जस्तो दुई चार अक्षर पढेको नेपालीले नेपाली बुझ्दिनँ भने सामान्य अलिकति मभन्दा कम पढेका अथवा नेपाली नै भएको अलिअलि बुझ्ने नेपालीले चाहिँ के चाहिँ बुझ्छ होला जस्तो मलाई लाग्छ के। सो त्यो नेपाली भाषाको कुरा गर्दा नेपालमा मानिसहरूले नेपाली लेखन साहित्यको कुरा गर्दा ओ अङ्ग्रेजी भाषाको धेरै प्रभाव पर्न थाल्यो भनेर चिन्ता व्यक्त गर्नुहुन्छ है। मलाई त कहिले कहिले ओहो नेपाली भाषामा यो संस्कृतको कति धेरै संस्कृत हाम्रो मूल हो स्वरूप होइन, तर त्यसको अर्थ तपाईँले संस्कृतै आधा संस्कृत प्रयोग गरेर नेपाली बोल्नुभयो भने त त्यो नेपाली भाषा भएन नि होइन। अलिक मलाई त हजुर
बोधगम्य सरल हुनु पर्यो भन्ने तपाईँको। कविजीको छोरीको नाम कविता, तपाईँले चाहिँ जीवनमा बुवाको प्रभावबाट कविताहरू लेख्नुभयो कि भएन?
हजुर सानो हुँदा हेर्नु कविता लेख्थेँ, तर मलाई एउटा कुरा के लाग्यो, म कविता लेख्ने मान्छे चाहिँ डेफिनेटली होइन होइन। म 19-20 वर्षको हुँदा एउटा किताब निकालेको छु, भावनाका धुनहरू भन्ने, त्यो चाहिँ निबन्ध सङ्ग्रह हो। मलाई नेपाली साहित्यमा पढ्नु पऱ्यो भने निबन्ध बढी मनपर्छ कि मलाई कविताभन्दा होइन। कविता बुवाको कविता त मलाई एकदम मनपर्छ, बुवाको जस्तो कविताहरू पढाएको छु भने मनपर्छ, तर मलाई त्यो धेरै त्यो अरू खालको अलिक क्लिष्ट कविताहरू, त्यो लामो लामो मैले नबुझ्ने कविताहरू मलाई गाह्रो लाग्छ। मलाई अलि कवितामा भन्दा बढी नेपाली साहित्यको कन्टेक्स्टमा चाहिँ मलाई निबन्ध मनपर्छ र मलाई लेख्नै पर्यो भने म निबन्ध लेख्छु। मलाई निबन्ध चाहिँ लेखनमा मन छ र पछि सायद म फेरि नेपाली निबन्ध लेखन सुरु पनि गर्छु होला होइन। मैले त्यतिखेर त्यो किताब निकाल्दा अनि मैले अब लेख्न छोडेको भन्नु न, किन त त्यसपछि नलेख्यो भन्ने कुरा आउँछ नि होइन। मैले त्यो निबन्ध लेखेपछि पत्र पत्रिकामा त्यतिखेर यति राम्रो ऊ आयो कि फिडब्याकहरू आयो, सबैले ओ भुपीको छोरीले कस्तो लेखिन् भने होइन। अनि पहिला त मलाई एकदमै खुसी लाग्यो, ओहो मैले त भयङ्करै राम्रो काम गरेको छु, लेखेछु भने जस्तो है। तर पछि सोचेँ कि त्यो त मलाई सबैजनाले एउटा भुपीको छोरी भनेर दिएको स्नेह मात्र हो होइन। त्यतिखेर सबैले मलाई प्रोत्साहित गरे होला जस्तो लाग्यो। अहिले मैले सोचेँ म कहाँ त्यो त्यस्तो जुन किसिमको मेरो त्यो रिभ्यू आयो नि त्यतिखेर, त्यो लेभलको त लेखन थिएन भने त मलाई म आफैलाई थाहा छ कि। अनि मलाई पछि डर लाग्यो। अहिले एकचोटि दुईचोटि मलाई सबैले भुपीको छोरी भनेर माया गरेर प्रोत्साहन गर्छ, तर भोलि त कुनै समय आउँछ नि, ए भुपीको छोरीले यो कस्तो लेखेछ, भुपीको त कम्पेरिजन आउँछ नि, त्यसपछि मलाई ओहो यो चाहिँ नहुने रहेछ, मलाई त धेरै नै प्रेसर फिल भयो कि त्यो लेभलमा मैले मिट गरेँ। त्यतिखेर चाहिँ सबैले लेख्नुपर्छ लेख्नुपर्छ भनेको सुरमा एकदम जोसिएर लेखेँ र लेख्न पनि मन लाग्छ मलाई होइन। तर पछि चाहिँ म अलि बुवाको त्यो प्रेसर आफूलाई जब बुझ्ने भएँ र जब बुवाको लेखाइको स्तरको अब अझ धेरै आफूलाई अन्डरस्ट्यान्डिङ भयो, त्यसपछि चाहिँ मलाई चाहिँ आफूलाई प्रेसर फिल भयो कि अनि म चाहिँ अहिले चाहिँ खासै नलेख्दामै राम्रो हुन्छ जस्तो लागेर अनि मैले लेख्न छोडेको।
लेख्नु होला, लेख्नु राम्रो हो नलेख्दा भन्दा।
हजुर।
आफूले पढेका किताबमध्ये कसैले कविताजी मैले कुनै किताब पढ्न पाए हुन्थ्यो, कुन किताब पढौँ भन्यो भने मैले फ्याट्ट रिफर गर्ने कुनै पुस्तक छ त्यस्तो?
A Gentleman in Moscow.
अमर टल्सको। मलाई त अब अहिले तपाईँ सोध्नु भने मैले फेरि पुरै भन्न सक्दिनँ होइन। मैले भने नि म पढ्छु, मलाई एकदम मनपर्छ अनि म बिर्सिन्छु, मैले जेस थाहा पाउँछ त्यो म कसरी त्यसलाई एक्सप्लेनै गर्न सक्छु। त्यो मलाई त्यो किताब पढ्दा मलाई एकदमै छोएको त्यो जेन्टलम्यान इन मस्को अमर टल्सको छ र त्यो चाहिँ मलाई असाध्यै मन परेको। मैले यति साथीलाई भनेँ होइन, यहाँ मेरो साथीहरूले हिजो पनि एउटा साथीसँग कुरा भएको थियो र उसलाई पनि मैले दिएको थिएँ। त्यो किताब मलाई एकदमै मन परेको किताब थियो, A gentleman in Moscow, Amor टाल्सको।
नाम फेरि बिस्तारै भनिदिनुहोस्। आहा, त्यो किताब
उसलाई चाहिँ एउटा मेट्रोपोलिटन भन्ने होटलमा चाहिँ बन्दी बनाएर राखिएको थियो कि त्यो पुरा किताब त्यो होटलको एउटा कोठाबाट छ होइन, तर त्यसले तपाईँको रसियाको पुरा चित्रण गर्छ कि। सो त्यो हिसाबले एक्ज्याक्टली त्यो कन्टेक्स्ट भन्न मैले सकिनँ होइन, तर त्यो एकदमै मलाई एकदमै अहिले अब त्यो हुन त फेरि यस्तो पनि होला, मैले 5-10 वर्ष जति अगाडि मात्रै पढेको भएर नि होला, तर त्यो किताब होइन, त्यो किताबले चाहिँ मलाई असाध्यै नै मलाई त्यो एकदमै मन परेको किताब थियो।
अलिकति इन्फर्मल कुराहरू,
हजुर
अब जीवन यहाँसम्म अगाडि आइरहेछ, बुवाको स्मृतिमा बुवालाई सम्मान गर्दै किताब पनि लेखिसक्नु भएको छ होइन।
हजुर हजुर हजुर
सरस्वती बुझ्दाखेरि तपाईँको भोगाइमा जीवनलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ, कसरी परिभाषित गर्नुहुन्छ?
हजुर। हो, त्यो त एकदमै गाह्रो क्वेसन गर्नुभयो। त्यो त त्यो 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 प्रश्नको जवाफ दिने त मेरो कुनै हैसियतै छैन होला।
सङ्गीतलाई कसरी लिनुहुन्छ, कसरी हेर्नुहुन्छ, कस्तो सङ्गीत मनपर्छ तपाईँलाई?
मलाई सङ्गीत त मलाई हरेक किसिमको सङ्गीत मनपर्छ। मैले सुरुमा सबभन्दा पहिला त भर्खरै बुझ्दै गर्दाखेरि भनौँ मलाई त पपैबाट सुरु भएको हो। मलाई ज्याज पनि एकदम सुन्न मन लाग्छ होइन। नेपाली आधुनिक नारायण गोपाल, गोपाल योन्जनहरूको पालाको सङ्गीतहरू एकदमै मनपर्छ मलाई होइन। बढी हाम्रो आधुनिक उनी भन्नु पर्ला, हाम्रो आधुनिक नेपाली गीत अनि अङ्ग्रेजी सङ्गीतहरूमा चाहिँ त्यो 80s 70s र 60sतिरको र सुन्न त्यतिकै के पनि सुन्न नमन त्यो ज्याज म्युजिक ब्याकग्राउन्डमा सुन्न पनि मलाई एकदम मनपर्छ।
सिनेमा,
सिनेमा हेर्छु तर त्यस्तो इन्ट्रेस्ट छैन। तर अनि अगेन कुनै कुनै सिनेमाहरू असाध्यै मन परेको थियो होइन। गडफादर सिनेमाको तिनटै सिरिज, तिनटैमा दुईवटा भन्नु पऱ्यो, फर्स्ट र सेकेन्ड मलाई एकदमै मन परेको थियो। अनि तर म धेरै धेरै मलाई त्यो भाइलेन्स भएको सिनेमा मन पर्दैन, मलाई लाइट सिनेमा नै हेर्न रुचाउँछु होइन। सो त्यो छ।
ट्राभल कतिको,
ट्राभल चाहिँ गर्छु नि, हामी वर्षमा कम्तीमा वर्षमा एकचोटि चाहिँ घुम्न रुचाउँछौँ।
कस्तो ठाउँ मनपर्छ तपाईँलाई ट्राभल गर्न?
मलाई जान त मलाई धेरै क्वाइट ठाउँ मन पर्दैन है। मलाई हामी जहिले पनि जाँदाखेरि चाहिँ सहरको बिचको खालको होटलमा गएर बस्छु कि मलाई होटल बाहिर निस्किने बित्तिकै मानिसहरू, मलाई मानिसको भिड एकदम मनपर्छ, मानिसको भिड भएको। अनि त्यसपछि त्यहाँ बसेर अनि हेर्न जाने ठाउँ हुन्छ नि, पहाड हेर्न जाने कि हिमाल हेर्न जाने कि होइन, बिचहरू पनि जान्छु। अब हामी त फिलिपिन्समा बस्छौँ, बिच छ होइन, बिचहरूमा पनि जान मन लाग्छ, तर म त्यो सुनसानमा गएर धेरै दिनसम्म बस्न सक्दिनँ कि मलाई आवाज र मानिसहरूको साथ चाहिन्छ जस्तो लाग्छ, त्यस्तो खालको बढी रमाउँछु।
छुट्टिनुभन्दा अघि तपाईँको किताब नेपाली भाषामा आएको छ, भुपी छोरीको स्मृतिमा।
हजुर हजुर हजुर।
यो किताबबाट कुनै अंश तपाईँलाई वाचन गर्नु पर्यो भने कुन अंश वाचन गर्नुहुन्छ?
यो च्याप्टर चाहिँ आमा टोकुवा हो होइन, यसको केही अंश पढ्छु। आमा टोकुवा। आजसम्म पनि म बुवाको जन्मथलो मुस्ताङ गएकी छैन। मुस्ताङमा पाइलासम्म टेकेकी छु, तर एयरपोर्टमा मात्रै। सन् 2000को दशकमा एसियाली विकास ब्याङ्कले नेपालका एयरपोर्ट सुधार गर्न नेपाल सरकारलाई सहयोग गरेको थियो। सुधारका काम सकिएपछि एडिबीका राष्ट्रिय निर्देशक निरीक्षणका लागि मुस्ताङको जोमसोम र सोलुखुम्बुको लुक्ला एयरपोर्ट जाँदा त्यति बेला एडिबीको कर्मचारी भएको हैसियतले म पनि टोलीमा सामेल थिएँ। जोमसोम एयरपोर्टमा पुग्दा मलाई मिश्रित अनुभव भएको थियो। हामी कुन महिना गएका थियौँ ठ्याक्कै सम्झना छैन, तर एयरपोर्ट नजिक पुग्दा ढुङ्गै ढुङ्गा देखिने सुक्खा र उदाङ्गो हिमाल पहाड जस्तो देखेको सम्झना चाहिँ छ। त्यतिखेर बुवाले हामीलाई वर्णन गर्नुभएको मुस्ताङको सुन्दर धुपी र सल्लाहको जङ्गल याद आयो। त्यसपछि उहाँले नै सुनाउनुभएका दुखद किस्सा सम्झिए तिनै धुपी र सल्लाहको जङ्गलमा चुहाउनु भएको आँसु। सम्झँदै जाँदा मलाई उकुसमुकुस भयो। हवाईजहाज साँगुरिँदै गएको थालेको अनुभूति भयो। लाग्यो त्यो जङ्गलको धुपी र सल्लाहको सुस्केरामा मैले मेरो बुवाको सुक्क सुक्क सुन्नेछु। जोमसोममा हामी 1 घन्टा मात्रै बस्यौँ। जुन जहाजमा गएका थियौँ त्यसैमै फर्किनु पर्ने थियो, त्यसैले बाहिर जान सम्भव थिएन।
लुक्लामा गेट बाहिर चेहाएकी त थिए, जोमसोममा त्यसो पनि गरिन या भनौँ सकिन। सम्झना र त्यस्तै उजागर गर्ने भावनालाई जति गहिरोसँग दबाए पनि, त्यसबाट जति टाढा भागे पनि कुनै न कुनै बेला कहीँ न कहीँ झकझगाउन आइपुगिहाल्छन्। जोमसोम एयरपोर्टसम्मको यात्राले मलाई बेचैन बनाएको थियो। बुवाका बाल्यकालका दुःखदायक धेरैजसो कथा मुस्ताङसँग सम्बन्धित छन्। त्यसैले मुस्ताङ जाने बारे सोच्यो भने अहिले पनि मेरो मन चिसो हुन्छ। त्यसैले अहिलेसम्म त्यहाँ जाने हिम्मत गरेकी छैन, जबकि मुवा भूपेश र भूपेश पुगिसकेका छन्। एक दिन म पनि बुवाको आदि थलो पुग्न चाहन्छु, तर अहिले चाहिँ होइन।
तपाईँको यो पुस्तकको सफलताको कामना गर्छु।
हस्, धन्यवाद।
बुवाको बारेमा तपाईँबाट यति धेरै कुरा हामीले थाहा पाउने, बुझ्ने तपाईँको दृष्टिबाट एउटा अवसर प्राप्त गऱ्यौँ। यसका निम्ति यहाँप्रति आभारी छु, आभार व्यक्त गर्छु।
तपाईँले पनि मलाई यो कार्यक्रममा बुवाको बारेमा अझ थप बोल्ने मौका दिनुभयो, त्यसको लागि म पनि आभारी छु। धन्यवाद।
पढ्छ किताब नेपाली।